अलिकति सुनाउनु न, लगानी कसरी गर्न मन लाग्यो मुगलान भन्ने?
खास त अब हाम्रो आशिष सरसँग भेट भएपछि हामी कुराकानी गऱ्यौँ। कुराकानी गरेपछि एक त अब उहाँको कथा उहाँकै हो, हाम्रो डाइरेक्टर साहबको, र उहाँले कथा सुनाइसकेपछि हाम्रो एउटा मानसिकता बन्यो। अब फिल्म चाहिँ डेट चाहिँ फिक्स भयो, यति गते हामी सुटिङ गर्ने भनेर।
होइन।
नजिक राख्नु। त्यसपछि हामी फिल्म अब कथावस्तु दर्ता गर्ने क्रममा अब चलचित्र विकास बोर्डमा अब मुगलान एक त अब पहिला पनि चलेको चलचित्र होइन, अब राम्रो सुपरहिट भएको, अब हामीले हाम्रो कथावस्तुलाई पनि मुगलानै अब नाम चाहिँ जुऱ्यो भनौँ न। अब कथावस्तु अब त्यही किसिमको भएको हुनाले फरक भए पनि तर नाम चाहिँ अब मुगलान राख्दाखेरि राम्रो हुने भएको हुनाले हामी चाहिँ सल्लाह गरेर मुगलान राख्यौँ। र अब सुटिङमा गयो, सुटिङमा पनि अब राम्रै हामी चितलाङमा अब सुट गरियो, त्यसपछि काठमाडौँ, त्यसपछि बुटोल, भैरवा, दिल्ली, अब इन्डियामा पनि गरियो र अब राम्रै सुटिङ भयो। त्यसपछि अब अलिकता अब अनुभव भन्दा नि अब खासै त्यस्तो केही गाह्रो त केही पनि भएन होइन, सबै सहज ए
तपाईँलाई यो कथामा लगानी गर्न चाहिँ मन कसरी लाग्यो?
लगानीको कुरामा पनि अब त्यो अब कथावस्तु मन परेको हुनाले अब सरसँग अब सरसल्लाह भयो। अब मेरो पनि अब पहिलेदेखिको एउटा चलचित्र बनाउने पहिलेदेखि मानसिकता अलिकति भएको हुनाले अब लगानी गर्ने इच्छा पनि जाग्यो र लगानी गरियो। र अहिले चाहिँ हाम्रो अब पुस 10 गते रिलिज पनि डेट पनि फिक्स भइसक्यो सबै कुरा। आज अब टिजर अब रिलिज हुँदैछ। अब त्यही हो, अब खासै उ त त्यस्तो त खासै छैन, अब राम्रै भयो। लगानी पनि अब गरेर अब सबै फिल्महरू अब सबै अब रेडी अब अवस्थामा र अब त्यही हो। अब खासै
यो त व्यापार हो।
हजुर।
फिल्मको बारेमा बुझेर चाहिँ तपाईँले फिल्म बनाउनु भयो कि अथवा नबुझिकन बनाउनु भयो कि कथा सुन्ने बित्तिकै बनाउनु भयो कि?
कथा वस्तु सुनेपछि अब बनाउने एउटा इच्छा पनि जाग्यो र राम्रो लागेको कथावस्तु राम्रो भएको हुनाले अब सरसँग सल्लाह भएर अब भयो। त्यसमा लगानी गर्ने कुरामा अब मैले चाहिँ अब हुन्छ भनेर भनेपछि अब सर र हामी सब सल्लाह गरेर अब सुटिङहरू सबै गरेर फिल्महरू अब रेडी भइसक्यो भनौँ अब।
डिरेक्टरलाई सरलाई सोधौँ न, पहिल्यै बनिसकेको फिल्म यो मुगलान भन्ने होइन, अब फेरि बनाउन तपाईँलाई रहर किन लाग्यो?
हजुर। रहर भन्दा पनि यस्तो कथावस्तुले मागेको नाम हो। कथावस्तु बनाइसकेपछि के नाम दिने भन्ने क्रममा